त्यही भएर इग्नोर फिल हुँदो रहेछ क्या।
कस्तो तपाईँलाई इग्नोर गरे? कसरी?
अब मैले कहिले कहिले तिमीलाई गाली गर्न थाल्यो भने तिमी अहिले टाढा टाढा हुँदै जान्छौ रहेछ।
म त हुँदैन तपाईँले मलाई ग्राउन्डमै गाली गरे।
गाली मैले तिमीलाई मात्र गरे होला त, गाली त धेरैलाई गरेको छ।
होइन, धेरैलाई गरेर चाहिँ मान्छे भागेर गए पनि होइन, गए पनि होला नि तपाईँले गाली गरेर।
तर म चाहिँ अब जहिले पनि सबैजना सँगै बसेर रमाइलो गरौँ भन्ने टाइपको मान्छे।
यस्तो हो नि त दाइ, सबै
एकजना कोही रिसायो भने पनि मलाई चित्त दुख्छ क्या।
कति होइन क्या दाइ, सबैजनालाई सधैँ खुसी बनाउन सकिँदैन क्या।
त्यो यस्तो हो नि त, अब मनले मान्दैन कि।
त्यस्तो हुँदै हुँदैन क्या दाइ। त एउटै घरमा बसेको बुढाबुढीको त दुइटा ग्लास जुतेपछि आवाज आउँछ हेर्नु दाइ, होइन?
I know
तपाईँले मैले हरेक मान्छेलाई सधैँ म खुसी बनाउँदै हिँड्छु भन्यो भने नि कसैलाई पनि खुसी बनाउन सक्नुहुन्न क्या।
नराम्रो बानी होला सायद त्यो होइन, तर अब क्रिकेटमा अब केही राम्रो गर्न खोज्दा सायद अलिकति ओभर एक्साइटेड भएर होला या ओभर आजभोलि त अलिकति एङ्जाइटी भयो जस्तो लाग्यो, यो लेभल बढाए जस्तो लाग्छ क्रिकेट भन्नु थालेपछि।
तपाईँलाई एउटा एकदम उठ्ने कुरा छ कि दाइ गेममा, अब हामी त एउटा टिमबाट खेल्यौँ नि त, के अरे चुप लाएर बस्नै सक्दैन लामाजी त भन्छन् क्या। अब ठक्क दाइलाई चुप लाएर राख्नुहुन्छ, ल स्लिपमा बस्नु नि त लामाजी भन्यो, अनि एकछिनमा आएर ए भाइ त यहाँ आइज भनेर अनि त्यहीँ गएर अनि लास्टमा बोल्न थाल्नुहुन्छ कि के हो साँच्ची यो कुरा
त्यो यो यस्तो कुराको मलाई मतलब चाहिँ लाग्दैन हेर होइन। क्याप्टेनलाई गएर सोधे हुन्छ, हो म त्यहाँ फिल्डमा बोल्छु एज अ अलिकति सिनियर प्लेयर, एक्सपिरियन्स प्लेयर भएर चाहिँ बोल्छु होइन। तर मैले कुसुलाई चाहिँ के भनेको हुन्छ भने, कुसु अब डिसिजन तेरो हो होइन, बरु म तँलाई फिल्डिङमा चाहिँ हेल्प गर्न सक्छु भनेर चाहिँ मैले पहिले नै भनेको थिएँ। अनि कुसुले दाइ यसो गरौँ उसो गरौँ भन्छ अनि या ओके अप टु you भने कुसु यसलाई यहाँ राख्दा कस्तो हुन्छ भनेर चाहिँ मैले सोधिरहेको थिएँ योपालि।
होइन। मैले भनेको चाहिँ एउटा लिडरसिप पर्सपेक्टिभले के कहिले त्यो आफूभित्रको लिडर चाहिँ ठ्याक्कै निस्किँदो रहेछ कि ल म चाहिँ नि के भन्छ के कस्तो चित्त बुझेको छैन, म यहाँ आएर यसरी कन्ट्रिब्युट गर्न पाएको भए हुन्थ्यो भनेर।
अब तर
यो चाहिँ हुन्छ नि अब ग्रुपमा गाईको कुरै कुरामा एउटा कन्स्ट्रक्टिभ फिडब्याक।
कुरा काट्ने त धेरै नै रहेछ भन्ने थाहा भयो यो पालिबाट होइन। तर मेरो चाहिँ कस्तो हुँदो रहेछ नि, अब अलिकति आफूले देख्दा पनि त्यहाँनिर केही कमी भइरहेछ भने पनि चाहिँ अब क्याप्टेनले चाहिँ त्यसलाई देखेको छैन भने चाहिँ बोल्न मन लाग्दो रहेछ। अब जस्तै म धेरै साथीहरू क्याप्टेनको अन्डरमा पनि त खेलेको छु नि त, म नबोलिकन पनि खेलिरहेको हुन्छु। तिमीहरूलाई पनि थाहा छ म ग्रेडमा प्रायः बोल्थिनँ पहिला, पछि अब ग्रेड 3बाट खेल्न थालेपछि अब त्यहाँनिर जहिले गेम फसेको बेलामा क्याप्टेनले नसकेको बेलामा आउने हो नि त म, सबैलाई थाहा छ। तर अब बानी पनि होला, अब म चाहिँ अब सोझै हो चाहिँ भन्दिनँ होइन। अब सबैको आफ्नो आफ्नो निस्किन्छ त्यहाँनिर, म बोल्न त त्यहाँ त 11 जनै त बोलेको थिएँ नि त, यसो गर उस्तो गर भनेर।
दाइ
तर ओभरअल सुन्ने नसुन्ने त क्याप्टेनको कुरा हो।
अब हामी ठ्याक्कै गफ गर्दै गर्दा गफै गफमा सुरु भयो नि त, अनि नेचरको कुरा हुँदै गयो। अनि अब लगभग हामी राजधानी डायरिजको यो जुन क्रिकेटिङ एपिसोडको चाहिँ complete, this is the last one होइन। अनि अब तपाईँ स्टार्टिङमा आउनुभएको थियो, we talk about CNPL होइन, अब सक्यो, it was a बाहिरबाट ओभरअल हेर्दाखेरि look like a good success होइन। अब भित्रको दुःख उ त अब तपाईँले अहिले भन्नुहुन्छ होइन। ओभरअल कस्तो भयो त टुर्नामेन्ट दाइ? How satisfied are you as a president organizer?
Overall राम्रै भयो। अब हार्डवर्क पेड अफ हुन्छ जहिले पनि भन्छ नि। तर एउटा कुरा चाहिँ यो पोडकास्ट अझ यहाँ सुमित र सञ्जीव भएको भए चाहिँ अझै अलि रमाइलो हुन्थ्यो। अब हुन त यो तिमीले लास्ट मोमेन्टमा अब यो बनेको प्लानमा मैले चाहिँ उनीहरूलाई पनि इन्फर्म गरेँ होला भन्ने ठानेको थिएँ, तर ठिकै छ। उनीहरू भएको भए नि अझ सिएनपिएलको बारेमा कति कुराहरू मैले नदेखेको, मैले नगरेको काम सञ्जीवले गरेको छ, सुमितले गरेको छ, उनीहरूकोबाट पनि आउँदाखेरि अझै यो सिएनपिएल चाहिँ अझ खुलेर देखिन्छ नि त। अब मैले यहाँबाट भन्दाखेरि त मैले जे जे गरेँ त्यही त्यही भन्ने हो होइन। त्यहाँनिर काम गर्ने त अरू पनि छ हाम्रो एनसिएको मेम्बरहरू।
तपाईँ यस्तो भयो त, यो अघि हामीले भनेको कुरा जस्तै भयो कि यो चाहिँ अब चसक्क लाएर अगाडि तपाईँ त गभर्निङ बडी, तपाईँ त अब त्यो हेड, तपाईँलाई त थाहा हुन्छ नि त, तपाईँले त ओके भनेर तपाईँले साइन अफ नगरेसम्म त कति चिजहरू नहोला पनि त त्यहाँ। सो you know नि उहाँहरूको कन्ट्रिब्युसन त we all know. तर तपाईँले आज बोल्दाखेरि अझै लामो भएर होइन कि एउटा अर्गनाइजेसनको एउटा फिगरले अर्गनाइजेसनको बिहाफमा बोल्दैछ क्या आज। आज अलिकति दिल खोलेर भन्नु कि अब यस्तो यो त्यो होइन।
होइन, अब सबैलाई मेरो बानी थाहा छ, म यस्तै नै हो। तर बरु आजभोलि चाहिँ अलिकति रिजर्भ हुन खोजिरहेको छु म, किनभने खुलेर बोल्दाखेरि कतिलाई यही कुरा मन पर्न सक्छ, मन नपर्न सक्छ होइन। अनि रह्यो सिएनपिएलको कुरो, केटाहरूले एकदम दुःख गरे हो।
अनि टुर्नामेन्ट सक्सेस बनाउनलाई अब यो प्लेयरहरू, ओनरहरूले पनि एकदम दुःख गरे। तिमीहरूले ग्राउन्डमा अब अप्स एन्ड डाउनहरू देख्यो होला होइन, जुन भाइब्स एङ्ग्री मोडदेखि लिएर यहाँ दाजुभाइ ब्रदर्स फ्रेन्डली मोड सब देख्यौ नि त। त्यही हो। अनि दुःख गरेँ हामीले। अब बिहान 7 बजे गएर बेलुका 7 बजेसम्म बस्नु, अब ग्राउन्ड आफैले गएर सेटअप गर्नु, त्यो रोप सेटअप गर्नु होइन, अब अनि रोप अझ थन्क्याउनु, त्यो रोल गर्ने बेलामा अलिकति मिस्टेक भयो भने भोलि निकाल्ने बेलामा गाह्रो हुन्छ होइन। त्यो सबै गरे अब बाउन्ड्री सेटअपदेखि लिएर कोन हाल्ने, यता टेन्ट होइन, मार्की सबै हाल्ने त गरे हो नि त। त्यो हालेर गेम पनि खेलाएको छ। गेम सकेपछि फेरि एनसिए मोडमा चाहिँ एनसिएको जर्सी टी सर्ट लगाएर फेरि काम गर्न लागेको छ होइन। अब गरे हो, दुःख गरेको छ। तर अझै अलि धेरै टिम भएको भए, अझै अरू मेम्बर भएको भए चाहिँ अझै सजिलो चाहिँ सजिलो हुन्थ्यो। But we did it anyhow, somehow हामीले म्यानेज गऱ्यौँ। अब कहिलेकाहीँ अब बिहान अरू अरू प्लेयर्सहरू, भाइहरू, साथीहरू आएर हेल्प गर्यो, एनसिएको मेम्बरहरू आएर हेल्प गर्यो। उनीहरूले बिहान नभ्याउनेले बेलुका होइन, बेलुका नभ्याउनेले बिहान, सबैले एकअर्का जस अब फुल्ली क्रेडिट चाहिँ आफूले आफूलाई चाहिँ लिन चाहन्न, तर बट अलिअलि थोरै थोरै चाहिँ उनीहरूले सबैले हेल्प गरेको भएर चाहिँ आज यहाँसम्म पुग्यो।
अनि दाइ, अब यो त म्यासिभ होइन, यो कुरा कम्युनिटीमा पनि त मजाले देखिया नि त होइन। अनि कस्तो रेस्पोन्स पाउनुभयो त कम्युनिटीबाट चाहिँ? किनभने फाइनलमा त ह्यान्ड्स डाउन थुप्रै मान्छे हुनुहुन्थ्यो नि त होइन, लाइक सिनियर मान्छेदेखि लिएर सबैजना हुनुहुन्थ्यो। ओभरअल तपाईँले सबैलाई बोलाएर कमेन्ट्री बक्समा दुई चार शब्द बोल्न पनि लाउनु भएको थियो होइन। कस्तो रेस्पोन्स पाउनुभयो दाइ? किनभने त्यो रेस्पोन्स भनौँ या त्यो फिडब्याक भनौँ छ नि, I think coming डेजमा एकदम त्यो चिजलाई इन्कर्पोरेट गरेर चाहिँ अगाडि गर्दाखेरि इजी हुन्छ नि त। त्यही भएर कस्तो लाग्यो, कस्तो फिडब्याक आयो दाइ?
अँ, राम्रै फिडब्याक आयो। अब हाम्रो लागि चाहिँ अब त्यति क्राउड पनि धेरै नै थियो। अब फर्स्ट टाइम अब यति ठुलो टुर्नामेन्ट गरेको, अनि त्यही माथि अब हामीले चाहिँ अब कम्युनिटीमा चिनेकोहरूलाई अब कतिलाई बोलायौँ होइन। त्यो गर्दाखेरि चाहिँ हाम्रो लागि त्यो धेरै ठुलो क्राउड थियो। तर अब जति पनि अब अग्रज दाईहरू आउनुभएको थियो, उहाँहरूले चाहिँ अझ मार्केटिङ पुगेन, कम्युनिटीमा मेसेजहरू अझ राम्ररी गएन, नत्र यहाँनिर अझै 100+ क्राउड हुन्थ्यो होला भनेर चाहिँ भन्नुभएको थियो होइन। अनि जस हामीले जो जसलाई पनि इन्भाइट गरेका थियौँ फाइनलमा, अलमोस्ट सबैजना आउनुभएको थियो। अनि त्यो दिनमा त अझ स्पेसल फाइनलमा त हाम्रो दिपेन्द्र के अरे आयो गोर्खाली होइन, फोटो कथा, अनि हाम्रो सागर दाई, राजधानी दाई बिहानैदेखि आएर एक्स्ट्रा क्यामेरा सेटअप गरेर सुमितलाई हेल्प गर्नुभएको थियो नि त। त्यसले गर्दाखेरि पनि जस राम्रो भएको थियो माहौल।
फाइनलको लाइभ स्ट्रिमको क्वालिटी त दाइ एकदम राम्रो थियो, किनभने बाहिरबाट पनि साथीभाइहरूलाई पनि हामीले सेयर गरिरहेको थियौँ त्यो होइन। मलाई साथीभाइहरूको फिडब्याक पनि in terms of video quality, streaming quality चाहिँ एकदमै राम्रो भएको थियो। र दाइ अब के भन्छ, यो लेभलमा गऱ्यो, जुन अघि मार्केटिङको कुरा आयो नि त, अब कसरी चाहिँ बढाउने त नेक्स्ट टाइमलाई? अब के कहाँ कहाँ चाहिँ रोकिएछ त मार्केटिङ कम भएर? अझ सानो छ नि त क्यानबेरा त, यो त थाहा लगभग सबैलाई थाहा हुन्थ्यो नि त। कहाँ चाहिँ अड्केछौँ त हामी, केले रोकेछ त हामीलाई त्यो अलिकति मोर हाइप दिन नसक्नुमा?
अनेस्टली मलाई थाहा छैन यो कसरी गर्नुपर्छ मार्केटिङ होइन। होइन, अनेस्टली मैले ब्रुटल, मैले भने नि अघि नैबाट म अलिकति ब्रुटल अनेस्ट हुन्छु होइन। थाहा छैन मार्केटिङ कसरी गर्नुपर्ने, बट सायद यो फर्स्ट सिएनपिएलबाट जुन हाम्रो यो सक्सेसबाट चाहिँ अब सेकेन्ड सिएनपिएल गर्ने बेलामा चाहिँ हामीसँग भोलिन्टियर मेम्बरहरू अफकोर्स अलिकति बढी नै हुन्छ होला, जुन राख्नु पर्ने रहेछ भन्ने पनि थाहा भयो होइन। त्यो भएपछि हामी पनि खोज्नेछौँ। अनि त्यही अनुसारले we divide त्यो वर्कलोडहरू त्यही अनुसारले। अनि अब मार्केटिङ गर्नेलाई मार्केटिङ, how to market भनेर जसलाई थाहा छ उसलाई नै राखेर चाहिँ गरिन्छ। तर अहिले तिमीले मलाई ठ्याक्कै एन्सर सोध्यो भने चाहिँ I have no answer कि, किनभने मेरो ब्याकग्राउन्ड मार्केटिङ पनि होइन।
तर त प्लानिङको कुरा पनि हो त्यो होइन। अब टाइम छ नि त, भर्खर त सिद्धियो, एक महिना पनि भएको छैन, कुलिङ अफ हुँदैछ होइन। त्यो कुल अफ हुँदै गर्दाखेरि त्यो प्लान गर्नलाई टाइम अहेड त छ त्यसको लागि होइन। तर अघि तपाईँले भोलिन्टियरको कुरा गर्नुभयो भने सो नि भोलिन्टियर्स नेक्स्ट टाइमको लागि अझ उ गर्नलाई त्यो चाहिँ भोलिन्टियर हुन्छ कि पेड भोलिन्टियर हुन्छ?
डेफिनेटली पेड भोलिन्टियर नै हुन्छ होइन। त्यो चाहिँ किनभने आफ्टर अल एक त टिम अब अक्सनमा नपर्ने र अर्को एउटा टेन्सन छँदैछ, त्यही माथि अब आएर अब होइन फ्रीमा त्यसै आएर काम गर्नु र भनेर चाहिँ अलिक मजा आउँदैन। तर पेड भोलिन्टियर भएपछि चाहिँ उनीहरूलाई प्रपर वर्क नै डिभाइड गरे हुन्छ कि। जब कि त्यस्तो भोलिन्टियर होइन कि भाइ आउने हेल्प गर, साथी आउने हेल्प गर, त्यस्तो खाले होइन कि। योपालि चाहिँ प्रपर पेड गरेर नै हामीले चाहिँ उनीहरूलाई भोलिन्टियर यो फर्स्टदेखि फाइनलसम्म को कोले बिहान भ्याउँछ, को कोले बेलुका भ्याउँछ, त्यही अनुसारले we divide everything. सिक्नलाई त धेरै नै धेरै नै ठाउँ छोडेर रहेछ हामीले होइन। अब यसरी नै अब जस्तै एउटा भोलिन्टियर भयो, अब अरू के छ त्यो पोइन्ट आउट गरेर हामीले गर्नेछौँ। अनि अब भोलिन्टियरको चाहिँ डेफिनेटली हामीले कसैलाई पनि चाहिँ त्यतिकै चाहिँ खाली हात चाहिँ पठाउँदैनौँ।
अनि दाइ जस्तो अब यो चाहिँ म ओनरहरूसँग पनि कुरा गरेको थिएँ, हाम्रो इभन सिरिज अफ एपिसोड्समा चाहिँ ओनरहरूसँग पनि हाम्रो इन्टरेक्सन भयो होइन। एउटा ओनरहरूको फिडब्याक भनौँ या तपाईँसम्म पुगेको छ कि छैन थाहा छैन होइन, र तपाईँले पर्सनली त्यसलाई कसरी लिनुहुन्छ होइन। You're a player, Sumit Badal is a player, Sanjeev is a player होइन। तिनजनै प्लेयरहरू अझ specially marquee player, most expensive bowler होइन, त्यो हुँदै गर्दाखेरि उहाँहरू म्यानेजमेन्ट टिममा पनि हुनुहुन्छ नि त, तपाईँहरू त म्यानेजमेन्ट टिममा पनि हुनुहुन्छ। यो कतिको ट्रान्सपेरेन्सी भयो अथवा कतिको गाह्रो कतिको छ होइन। प्लस इन्कमिङ डेज चाहिँ do you think कि एउटा आउटसाइड फेस पनि होइन जसले चाहिँ ओभरअल पिक्चर हेर्छ नि, जस्तो अब maybe who is completely out of playing business or हुन्छ नि, ल फर म्याटर अफ फ्याक्ट जस्तो हाम्रो राजधानी डाइरेक्टको सागर दाई हुनुहुन्छ होइन, maybe he has no idea about cricket, तर मेबी एउटा मैले नाम पिक गरेँ होइन, उहाँलाई आइडिया नहोला क्रिकेटको, तर म्यानेजमेन्ट साइड हेर्ने आइडिया छ अरे, त्यस्तो मान्छेलाई ल्याउँदाखेरि चाहिँ अलि मोर ट्रान्सपेरेन्सी हुन्छ कि, किनभने प्लेयर्सहरूलाई ल्याउँदा एक त इभन दो तपाईँहरूले आफ्नो हिसाबले काम गरिरहनु भएको हुन्छ होइन, त्यो क्रेडिबिलिटी अलिकति कम हुन्छ कि होइन, त्यसमा कस्तो के छ दाइ थट? यो चाहिँ एकदम फिडब्याक आइरहेको सुनेँ क्या मैले, अनि हामी कुरा पनि गऱ्यौँ ओनरहरूसँग होइन, उहाँहरूबाट आएको कुरा हो कि यो चाहिँ।
यसको एन्सर त मैले सायद तिमीलाई पहिला पनि दिइसकेको हो होइन। अब we try to transparent to everyone होइन, हामी सकभर सबैलाई फेयर नै गर्न खोजेको हो। अनि अब यो सुरुमा हामीले अब यो कम्युनिटीमा राख्ने कसलाई भन्ने कुरा हामी आफै पनि कच्चा थियौँ होइन। अनि मैले त अझ केसम्म सोचेको थिएँ भने होइन म बस्नुपर्छ कि भन्ने कुरा पनि गरे हो होइन, खेल्नु हामी आफै गरौँला भनेर चाहिँ सबै यो सल्लाह गरेर चाहिँ गरे हो। धेरैले चाहिँ भन्नु चाहिँ भएको थियो अब नखेल्ने मान्छेलाई चाहिँ बोर्डमा राख यो सिएनपिएलको होइन, त्यो भयो भने चाहिँ फेयर डिसिजन गरेको जस्तो हुन्छ। अब त्यहाँनिर कन्ट्रोभर्सियल त भएको थियो जुन मेरै केसमा भएको थियो होइन। अनि हामीले चाहिँ त्यसलाई कसरी चाहिँ फेयर गराउन खोज्यौँ भने अब मेरो केसमा त्यहाँनिर जुन कन्ट्रोभर्सियल भयो नि त्यसमा चाहिँ मेरो डिसिजन मेकिङमा कुनै पनि पावर थिएन होइन। बुझ्यो, त्यहाँनिर अर्को हाम्रो दिप्त भाइ पनि थियो होइन, त्यहाँनिर कुनै अब हाम्रो डिसिजन मेकिङ त्यो नै थिएन होइन। अनि त्यही माथि अब अघि तिमीले भनेको जस्तै सबैलाई खुसी बनाउनु त गाह्रै हुन्छ र, but we try to make everyone होइन ह्याप्पी। अब फेयर डिसिजन गर्नै खोजे हो हामीले, अब अझै यसलाई फेयर कसरी गर्न सकिन्छ भनेर पनि लागेकै हो उनीहरूसँग कुरा गरेर। अनि definitely we did so many mistakes there होइन। त्यहाँनिर धेरै ठाउँ छ कि मान्छेले आएर फिडब्याक दिनलाई, भन्नलाई, गुनासो गर्नलाई। अब हामीले चाहिँ त्यसलाई चाहिँ नेक्स्ट सिजनमा चाहिँ कसरी गर्ने भनेर चाहिँ त्यसलाई चाहिँ वर्कआउट चाहिँ गर्नै पर्छ। अब तिमीले भनेको पनि ठिकै हो, वर्कआउट चाहिँ गर्नै पर्छ, हामी गर्छौँ पनि।
टाइम पनि छ दाइ, त्यो वर्कआउट गर्नको लागि टाइम पनि छ। प्लस ह्याभिङ सेड that होइन, बिचमा जस्तो अब मेरो पर्सनल ओपिनियन है, अब नोइङ the game खेलिरहेको भएर चाहिँ मैले यो रुल्स एन्ड रेगुलेसन चाहिँ के पहिल्यै बनेर पास हुनुपर्ने रहेछ क्या, सो that होइन बिचमा इन्टरभेन्सन भयो भने अथवा एउटा अब सबै केसलाई त रुल्स रेगुलेसन बनाउन सकिँदैन होइन, तर सर्टन केसेसको लागि जस्तो अब this is auction based, 8 हप्ता चल्छ, लिग हो होइन, मानौँ रिप्लेसमेन्टको के छ त होइन, अब कोही प्लेयर सेकेन्ड गेममा इन्जर्ड भयो अरे, फर इक्जाम्पल मेरो ओम्ला भाँच्यो होइन, अब म सेकेन्ड गेमबाट खेल्न पाइनँ भने दो 15को स्क्वाड हो होइन, तर मेबी टिमले 15जना छान्दाखेरि 15जनाको स्पेसिफिक रोल छाने हुनसक्छ नि त। कसैलाई पनि म यसलाई त हरेक गेम बाहिर राख्छु होइन, यो गेम यो चाहिँ पर्दैन होला, अब हामी क्वालिफाई गऱ्यो भने चाहिँ यसलाई खेलाउँला भनेर सोचेर त 15जना पिक गर्दैन नि त। त्यो हुँदाखेरि त्यस्तो केसेसहरूको लागि त्यो त थाहा हुन्छ नि त। जस्तो मैले यो कहाँ जोडेँ भने यो ल्याएर वान अफ the टिम्सको रिप्लेसमेन्टको केस पनि भएको थियो, अनि it was a big topic then होइन। त्यस्तो केसमा चाहिँ रुल्स पहिल्यै थियो कि यो पछि टिमहरू मिलेर बनाउनु भयो कि के भएको त त्यसमा चाहिँ?
यस्तो अब जुन त्यो र्युमरको कुरा गर्यो तिमीले, अब त्यसको पछि लागेर पनि हुँदैन। हामी एज अ कमिटी भएपछि रुल्समै अब बाँधेर गर्नुपर्छ जे गर्ने हो, होइन। अनि हामीले चाहिँ अब जस्तै के भनेको थियौँ भने अब सायद त्यो ढिलो इन्फर्म गऱ्यो होला, किनभने अब फेरि पनि यहाँनिर त्यही कुरा आउँछ कि अब we did for the first time and even we don't know how to do it। कति कुरामा चाहिँ हामीले बस जानेको छ क्रिकेट, क्रिकेट कसरी खेलाउने हो, होइन। क्रिकेट बाहिरको कति कुराहरू त अनि हामीले त पछि ए यस्तो पनि हुँदो रहेछ, यस्तो यस्तो गर्नुपर्छ है भन्ने भयो। अनि त्यो बेलामा हामीले चाहिँ केसम्म गरेको थियौँ भने बलरको ठाउँमा रिप्लेसमेन्ट बलर नै, ब्याट्सम्यानको रिप्लेसमेन्ट ब्याट्सम्यान नै, जस्तै त्यो रिप्लेसमेन्ट गर्दा पनि लेभल मिलोस् न, जहाँ कि अरू बाँकी तिनवटा टिमलाई चाहिँ फेयर लागोस् भनेर नै त्यो गरेको थियो। अब सायद अब थाहा छैन, हाम्रो गल्ती होला, हामीले इन्फर्म गर्न नजानेको होला, नगरेको होला, होइन। किनभने त्यहाँनिर रुल्स बनाउनलाई छुट्टै एउटा टिम थियो, होइन। हुन त त्यो ग्रुपमा म पनि थिएँ, तर त्यो रुल्स बनाउनलाई त्यहाँनिर अरू अरू पनि थियो, उनीहरूले गरेको रुल्स। अब त्यही हो, अब हामीले इन्फर्म गर्न नजानेको होला, इन्फर्म गरेन होला, होइन, कहाँनिर केही चुक भयो होला, होइन। तर we try to चाहिँ हामीले चाहिँ फेयर डिसिजन नै गरे जस्तो लाग्छ, होइन। अनि त्यही हो।
अनि यो लाइक अब नेक्स्ट नेक्स्ट टाइमको लागि लर्निङ पनि हुन्छ नि त, किनभने यस्तो केसेसहरू नेक्स्ट टाइम पनि अराउज हुनसक्छ, होइन? जस्तो अब
यस्तो हुन्छ कि अब नितिश, होइन, अब हामी त एज अ अहिले कम्युनिटी, यो कम्युनिटी गेम खेलिरहेको छौँ नि, होइन। अनि कति कुराहरू कस्तो कस्तो इन्सिडेन्ट अल अफ सडन भइदिन्छ कि, अनि त्यसको लागि त हामी पनि प्रिपेयर भएको हुँदैनौँ नि त।
हुन्छ। तर ह्याभिङ सेड that, त्यो भन्दै गर्दा त कस्तो, किन मैले यो कुरा उठाइरहेको छु भने, किनभने अगेन हामी कम्युनिटी भयो भने अब यहाँ चाहिँ हाम्रो रेगुलर क्लब गेम भएन क्या, होइन? अब यसमा तपाईँको ओनरहरूको इन्भल्भमेन्ट भयो, इन्भेस्टमेन्ट भयो भनौँ न, उहाँहरूको त अब पैसादेखि लिएर मार्केटिङदेखि लिएर स्पोन्सर्सदेखि लिएर सबैजना इन्भल्भमेन्ट भयो नि त। त्यो हुँदाखेरि जस्तो रेगुलर क्लब गेम भन्दा पनि यो त अब एउटा I viewing, सबैले हेरिरहने भयो। एउटा टाइममा त 1.1+ K views थियो लाइभमा, होइन? त्यो हुँदै गर्दाखेरिमा यस्तो चिजहरूमा चाहिँ अब अबको कमिङ डेजमा चाहिँ पहिल्यै बसेर, अब टाइम त छ नि त हामीसँग, होइन? मेबी 3-4 महिना कुल डाउन गरेर, होइन, यो सक्सेसलाई इन्जोय गरेर त्यसपछि what next? अब नेक्स्ट फेब्रुअरीमा maybe if we are doing it, maybe plan 6 months ahead, होइन? 6 महिना अगाडि नै एज एउटा स्केड्युलमा। जस्तो अब नेक्स्ट बिग थिङ तपाईँहरूलाई आउन सक्छ, what is your policy on retention, होइन? रिटेन्सन पोलिसी के छ? अब भर्बली कसैले दुईजना रिटेन्सन भनेको छ, कसैले चारजना रिटेन्सन भनेको छ, तर हाम्रो बुक्समा के छ? We don't do we have one, होइन त? त्यो कुरा चाहिँ सोच्नु भएको छ तपाईँहरूले अहिले? हुन त it's too early to ask, होइन? भर्खर सक्यो, एउटा सक्सेस सेलिब्रेट गरिरहनु भएको छ, वन्डरफुल टुर्नामेन्ट, तर these are the things जुन आउँछ नि स्टेपमा, त्यसको चाहिँ प्लानिङ कस्तो हुँदैछ?
होइन, हामी सिएनपिएल सकेको फाइनलको भोलिपल्टदेखि नै what next, सिएनपिएललाई अब नेक्स्ट सिएनपिएललाई के गर्ने भनेर चाहिँ लागिसक्यौँ। अब हाम्रो हर कुरामा यहाँ डिस्कस गरेर नै फाइनल गर्छौँ, होइन। अब जस्तै कति कुराहरू मैले यहाँ भन्दाखेरि मेरो टिमलाई चित्त नबुझ्न सक्छ, किनभने मैले त मेरो आफ्नो मैले मलाई जे ठिक लाग्छ त्यो भने हुन्छ नि त, होइन। जस्तै मलाई चारजना ठिक नलाग्ला, दुईजना ठिक नलाग्ला, तिनजना गरौँ भन्ला, त्यो हुन्छ, होइन। अनि सबै कुरो अब ओनरहरूले पनि फर्स्ट टाइम ओनर, अघि जुन तिम्रो त्यो अघि ओनरको कुरामा के ओनरहरूको लागि पनि यो फर्स्ट टाइम भयो नि त। उनीहरू चाहिँ उनीहरूको फाइनेन्सियल मार्केटिङ मात्र त्यहाँ होइन कि त्यहाँनिर आफ्नो इमोसनल ऊ पनि आएर चाहिँ त्यहाँनिर मिक्सअप भएको थियो कि, त्यो देखाएको थियो पनि। अब होला सबैले गर्नु भएन होला त्यहाँनिर, तर किनभने उहाँहरू पनि त एक्सपिरियन्स होइन, त्यो पनि देखाएको थियो, होइन। त्यो सबै कुरालाई चाहिँ अब वर्कआउट, अघि भने चाहिँ वर्कआउट गरेर चाहिँ अब कसरी चाहिँ गर्ने भनेर चाहिँ अब हामी लागिसकेका छौँ क्या।
होइन दाइ, मैले जस्तो अब तपाईँलाई चाहिँ as not as a एनसिएको president, मैले एज अ प्लेयर सोधेँ भने बाहिरबाट हेर्दाखेरि, लिग हेर्दाखेरि तपाईँलाई के लाग्छ दाइ, कतिजना चाहिँ रिटर्न हुँदाखेरि चाहिँ यो, किनभने बारम्बार मैले चाहिँ एज अ प्लेयर सोधिरहेको छु है त तपाईँलाई, हामी एउटा प्लेयर हौँ, होइन? प्लेयरको रूपमा तपाईँलाई मैले जस्तो पुटिङ यो साइड, अहिले नसोच्नु कि तपाईँ एउटा पोजिसनमा हुनुहुन्छ, होइन? त्यो हिसाबले सोच्दाखेरि, किनभने हामी त कम्पिटेटिभनेसको कुरा गरिरहेको छौँ नि त, होइन? चारवटा त टिम छ, होइन? रिटेन्सन चाहिँ कतिजना गर्दा ठिक होला as a player, if you have to answer?
यस्तो छ, अब कतिले भनिरहेको छ त्यहाँनिर आइपिएलमा चाहिँ चारजना हुन्छ, चारजना गरौँ भन्छ, होइन। होइन, धेरै भयो भन्छ।
दुईजना गरौँ पनि भनेर कुरा आएको थियो। म चाहिँ के भन्छु भने त्यसो बिचको गरौँ, तिनजना गरौँ न। अनि किनभने क्यानबेराको अझै मलाई लागेको कुरा चाहिँ क्रिकेट क्वालिटी लेभल चाहिँ अझै त्यो अप टु the mark छैन जस्तो लाग्छ क्या। त्यो चाहिँ क्वालिटी मेन्टेन गर्नको लागि चाहिँ, टिम कम्पिटेटिभ बनाउनको लागि चाहिँ तिनजना गर्दा ठिक हुन्छ जस्तो लाग्छ मेरो लागि। त्यो आइडिया त्यो रुल्स बुक फलो गर्नै पर्छ भन्ने पनि मलाई थाहा छैन, गर्नै पर्छ पनि होला होइन। अब अरूले के के गरेछ त्यो सबै हेरेर त्यहाँनिर कमिटी बसेर नै अब त्यो डिसाइड हुने कुरा हो। तर मलाई लागेको चाहिँ एज अ अब जुन अहिले जुन यो चारवटा टिमबाट चाहिँ अझ यसलाई क्वालिटी बनाउनलाई चाहिँ तिनजना गऱ्यो भने प्लेयरहरू अझै छरिने भयो नि त। अब कोही अब एक्सकोबाट थियो भने अब वाइमा आउन सक्छ होइन। चारजना भयो भने त कुनै टिममा त चारजना मात्र राम्रो प्लेयर पनि हुनसक्छ नि त होइन। पर्फर्म गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर हेर्दाखेरि त यही चारजना मात्र भयो, यही राख्यो, अरू त चेन्ज गरौँला भन्ने पनि हुन्छ होइन।
राइट।
तर मलाई लागेको चाहिँ एटलिस्ट त्यहाँबाट तिनजना चारजनाबाट एकजना निस्केर अर्कोमा गयो भने, त्यसकोबाट निस्केर अर्कोमा गयो भने भन्ने कुरो।
हामीले त अब हाम्रो टुर्नामेन्टलाई आइपिएलसँग कम्पेयर गरेर पनि त भएन नि त। आइपिएल 10वटा टिम र हाम्रो 4वटा टिम होइन। तपाईँले भने जस्तो क्वालिटीको कुरा के, अब मलाई सोध्नुहुन्छ भने 4जना राख्ने बित्तिकै त्यो अघि तपाईँले भनेको क्वालिटी नै नहुन पनि सक्छ क्या। किनभने 4जना ल म यो मेरो पर्फर्मिङ 4जना हो, यसको वरिपरि चाहिँ म टिम बनाउँछु भनेर बन्न पनि सक्छ नि त।
You never know के। अब त्यही त, चारजना त बन्न पनि सक्छ, नबन्न पनि सक्छ, किनभने हामी त्यो स्टेजमा पुगिसकेका छैनौँ। अहिले हामीले त्यसलाई इमेजिन गरेर मात्र अब हिँड्ने हो होइन, अब एउटा डिरेक्सन बनाएर हिँड्ने हो। म चाहिँ अलिकति अब सेफ साइडमा बसौँ न भनेर चाहिँ मैले तिनजना भने हो।
त तपाईँलाई पर्सनली चाहिँ ल सेफ साइडमा नबसिकन भन्दा चाहिँ कतिजना ठिक जस्तो लाग्यो त? मलाई सोध्नुहुन्छ 2जना बेस्ट लाग्छ मलाई चाहिँ होइन, किनभने यो फर्स्ट सिजन I know अलिकति टु लेस पनि हुनसक्छ, तर झट्टै हेर्दाखेरि सबै 4वटा टिममा पछि फेरि अप्सनबाट प्लेयर छरिँदा चाहिँ 2जना बेस्ट, आफ्नो बेस्ट 2 प्लेयर रिटेन गर्ने अनि then dive गर्ने अप्सनमा।
मलाई चाहिँ तिनजनै गर्दा ठिक हुन्छ जस्तो लाग्छ, तिनजना।
ठिक छ दाइ, त्यो अब चाहिँ फेरि प्रेसिडेन्ट क्याप लगाएर होइन बसेर आफ्नो टिमसँग डिस्कस गर्ने कुरा हो दाइ त्यो होइन। अनि how happy are owners दाइ? ओनरहरूकोसँग तपाईँहरूले पछि टुर्नामेन्ट पछि फिडब्याक कुराहरू गर्न मौका पाउनुभयो के भएन, के भयो?
हाम्रो यसको बारेमा अब मिटिङ चाहिँ चाँडै नै हुँदैछ। I think Sumit सञ्जीवहरूले चाहिँ डेट फिक्स पनि गरिसकेको छ। हामी अब त्यसलाई अनलाइन मिटिङ बस्ने कि होइन, अब कुनै भेन्यूमा गएर मिटिङ बस्ने, अनि what went रङ होइन, अनि त्यसपछि what we gonna do next होइन, त्यो बारेमा चाहिँ डिस्कस गर्नेछौँ। अनि अब त्यसपछि थाहा हुन्छ ओनरहरू। अब डेफिनेटली सक्सेस स्ट्राइकर्सको ओनर त पक्कै खुसी होला, उहाँहरूले त जित्नु भएको छ होइन। अनि अब जस्तै जिएमको ओनर लास्टमा बटममा हुनुहुन्छ, अब दाजुभाइको ओनर अब थर्डमा होइन, उहाँहरूलाई त डेफिनेटली चित्त बुझेको छैन होला, किनभने मेरो टिमले जिते हुन्थ्यो, मेरो टिम माथि भए हुन्थ्यो। Same with Kathmandu Kings as well, फाइनलमा पुगेर हार्नु थियो जस्तो नराम्रो केही होइन जस्तो लाग्छ नि त। फेरि त्यही माथि यस्तो क्रुसल फाइनल चाहिँ मैले अहिलेसम्म चाहिँ खासै नेप्लिज कम्युनिटीमा चाहिँ मैले चाहिँ देखाएको छैन।
त्यो गेम स्विङ भइरहेको थियो, एभ्री टाइम मोमेन्टम स्विङ भइरहेको थियो।
त्यो भएपछि चाहिँ
फाइनल वाज होइन, ट्रिट टु वाज राम्रै गेम भएको थियो किनभने ओनरहरूको फिडब्याक पनि एकदम नेसेसरी छ नि त। If you are still sticking with 4 teams next year होइन, which I think it is, त्यो हुँदाखेरि उहाँहरूको फिडब्याकलाई र उहाँहरूलाई कसरी हातमेलो गरेर अगाडि लाने for the success of the tournament.
उहाँहरूले गर्दा नै हामी अहिले यहाँसम्म छौँ होइन, अनेस्टली भन्नुपर्दा। अब हामीले त अब आइडिया त के के हुन्छ के के हुन्छ होइन, तर सपोर्ट गर्नलाई जुन उहाँहरू चारजना ओनर आउनुभयो हामीसँग, उहाँहरूले गर्दा नै अहिले हामी यहाँसम्म हो। तर हामीहरू सक्सेस भयो भन्दैमा अब हामीले त्यस्तो अब व्यवस्था गर्ने कुरो पनि हुँदैन। डेफिनेटली मिटिङमा अब के गल्ती गऱ्यौँ हामीले, अब यो गल्तीलाई कसरी चाहिँ आगामी दिन नेक्स्ट टुर्नामेन्टमा चाहिँ अब होइन यसलाई चाहिँ गल्ती हुन नदिनलाई के गर्नुपर्छ भनेर हामी चाहिँ अब अफकोर्स उहाँ सिनियर दाइहरू हुनुहुन्छ होइन, उहाँहरूसँग हामीले चाहिँ सजेसन लिएर हामी अगाडि बढ्छौँ।
ठिक छ दाइ, फिडब्याक is necessary, एकदम इम्पोर्टेन्ट पनि हुन्छ फिडब्याक, त्यसलाई इन्कर्पोरेट गर्नु स्पेसली ओनर्सहरूको। अब दाइ टिम कतिको लाइक, किनभने जस्तो अघि तपाईँले भोलिन्टियरको कुरा पनि गर्नुभयो टुर्नामेन्टमा होइन, र तपाईँको टिमबाट चाहिँ कतिको कोर सपोर्ट पाउनुभयो तपाईँले in terms of overall होइन, not just organisation होइन, जस्तो त्यहाँ ग्राउन्डमा अघि भने नि अब डोरी सेटअप गर्नु परेको छ होइन, रोप हाल्नु परेको छ, रोप हाल्नु एउटा झन्झट छ, त्योलाई उठाउनु अर्को छ। त्यो हुँदै गर्दाखेरि मैले धेरै बाहिर अरू मान्छेहरूले आएर तपाईँलाई सपोर्ट गरेको पनि देखेँ होइन। त्यो भन्दै गर्दाखेरि तपाईँको कोर टिममा कतिजना मेम्बरहरू थियो र उहाँहरूको रोल कति क्रुसल भयो त ओभरअल यो जर्नीमा?
सबैले हेल्प गरे। म इन्डिभिजुअल यसमा चाहिँ इन्डिभिजुअल नाम चाहिँ लिन अलिक मिल्दैन, किनभने सबैजनाले आएर हेल्प गरेको छ मलाई होइन। बिहान भ्याउनेले बिहान, अब बाउन्ड्री सेटअपमा भएन भने अब यता झन्डाहरू हाल्नलाई, मार्केहरू हाल्नलाई, सामानहरू ओसार पसार गर्नलाई सबैजनाले हेल्प गरेको छ। अनि बिर्सेँ यार, के भन्दै थियो अरे तिमीले?
होइन, भन्न खोजेको एउटा टिमको रोल कतिको क्रुसल छ होइन, किनभने अरू आउटसाइड ह्यान्ड पनि धेरै इन्भल्भमेन्ट थियो नि त तपाईँलाई हेल्प गर्नलाई, त्यहाँ यो गर्नेदेखि लिएर त्यो गर्ने थियो। त्यो बेलामासम्म ओभरअल त्यो जुन आफ्नो टिम, कोर टिम, मैले त देखेको दाइ अनेस्टली तिनजना नाम जहिले पनि अगाडि आइरहेछ, तपाईँको, सञ्जीवको अनि के भन्छ सुमित दाईको होइन। अब तिनजनाले त सबै चिज गर्नु त it's just not possible नि त होइन। त्यो हुँदै गर्दाखेरि यो जुन अब टिमै मेम्बर हो कि जस्ट र होइन केटाहरूले होइन दाइलाई त सपोर्ट गरिदिउँ ल भन्नु भनेर रोप तान्न आएको हो कि होइन, त्यो एउटा ओभरअल इन्भल्भमेन्टको कुरा क्या।
अब सबैले हेल्प गरे हो, एनसिएको टिम मेम्बरहरू पनि आएर हेल्प नै गरे हो। बिहान गेम, जसको बिहान गेम छ नि, अब त्यो हरेक फेरि चारै टिममा एक न एकजना चाहिँ एनसिएको मेम्बर नै थियो। जस्तै अब मानौँ जिएम र दाजुभाइको बिहान गेम छ भने उनीहरू बिहान आउँदा आएर हामीलाई हेल्प गरेको थियो होइन। अब बेलुका काठमाडौँ किङ्स र अब सक्सेस स्ट्राइकर्सको गेम हुँदा उनीहरूले हामीलाई प्याकअपहरूमा हेल्प गरेको थियो। त्यसरी अब अनि कति ठाउँमा चाहिँ कोही आएर हेल्प गरिदिने हुन्थ्यो चाहिँ मलाई फिल भएको थियो कतिजनालाई। अनि अब भाइ आउने हेल्प गर्दा भने उनीहरूले मलाई नाइ, अफकोर्स मन त थिएन होला होइन, नाइ भन्न नसकेर मलाई आएर हेल्प गर्यो कति ठाउँमा। कति ठाउँमा चाहिँ मनले हेल्प गर्यो। कतिजनाले चाहिँ के पनि भनेको थियो भने अझ दाइसँग आँखा जुत्ने बित्तिकै काम लाउँछ पनि भनेको थियो है।
मैले पनि भने होला त्यो त वान अफ देम म पनि हो। किनभने मैले यो कुरा किन ल्याउन खोजिरहेको छु त भने म नेगेटिभ नोटेसनमा गइरहेको होइन, तर I might sound up more negative आज होइन। मैले चाहिँ किन ल्याउन खोजिरहेको छु भने एउटा कोर मेम्बरले चाहिँ आएर किन हेल्प नगर्ने र हामी होइन, there is nothing रङ हामी बाहिरको मान्छेलाई आएर हेल्प गर्नु पनि, तर वाट त्यहाँ सुनिरहेको कुरा होइन र सुनेको भन्दा पनि देखेको पनि कुरा होइन, why aren't other NCA members coming and supporting? If someone has आज कसैलाई घर जानु छ भने अर्कोचोटि आएको भए पनि हुन्थ्यो नि। There are few members जुन चाहिँ त्यहाँ आउन पनि भएको थिएन अरे क्या होइन। त्यो हुँदाखेरि अनि बाहिरबाट आएर हेल्प गर्न गाह्रो होइन, तपाईँलाई नो भन्न गाह्रो होइन, तर इन the sense कि why not them अनि we support, उहाँहरू चाहिँ किन पन्छिनु भयो भनेर चाहिँ एकदम यो आज मैले तपाईँलाई एकदम स्पटमा राखेर एक दुईवटा क्वेसनहरू सोधिरहेको छु त होइन, because यो समीक्षा गरेको हो नि त यो पुरै टुर्नामेन्टको।
ठिकै छ, म भनिहाल्छु, फेरि बिर्सिहाल्छु भनेर एक त लामो क्वेसन सोध्यौ क्या तिमीले। कोर टिम मेम्बरले त अफकोर्स त्यहाँनिर आएर हेल्प गर्नै पर्छ भन्छु म, गरेको पनि हो। त्यही माथि अब कोर टिम मेम्बर मात्र नभएर अरू नर्मल प्लेयरहरू आएर पनि हेल्प गरे हो, त्यो कुरा चाहिँ मैले भन्नै पर्छ होइन। सबैजनाले आएर चाहिँ हेल्प गरे हो। अब एक दुईजनाले अब उसको फ्यामिली रिजनले भ्याउँदैन भने अब जबरजस्ती गर्ने कुरो पनि हुँदैन। अनि यस्तो पनि भयो, क्रिकेट हामीले गराउँदाखेरि त हाम्रो लागि मात्र होइन नि त, मैले त अरू उनीहरूको लागि पनि तिमीहरूको लागि गराइदिएको, आएर मलाई हेल्प गर न भन्ने पनि भयो। सुन्दा नराम्रो सुनिन्छ होइन, तर त्यहाँनिर के भयो भने हामीले चाहिँ अब त्यही हो, फर्स्ट टाइम गरेको मिस्टेक भयो, अलिक गल्ती भयो। हामीले चाहिँ यो भोलिन्टियरहरू चाहिँ पहिल्यै सेटअप गर्नुपर्ने रहेछ होइन, किनभने हामीले नर्मली अब अरू टुर्नामेन्टहरूमा चाहिँ के हुन्थ्यो भने नर्मली अर्गनाइजरले सबै त्यही जुन टिमले गर्यो उनीहरूले नै प्याकअप अब होइन सेटअपहरू सबै गर्थ्यो, या पहिले होम अवे भनेर त्यहाँनिर ड्युटिजहरू छुट्याइदिएको हुन्थ्यो। हामीले चाहिँ अब यसलाई चाहिँ अब कमर्सियल भनेको छ, कर्पोरेट भनेको छ, अनि ल अब केटाहरू बाउन्ड्री सेटअप गर भन्न त मिलेन नि त। त्यो भएर चाहिँ अब हामी एनसिएकै मेम्बरहरू चाहिँ लागि पऱ्यो हो। अनि त्यो भन्दैमा तर आए केटाहरूले आएर चाहिँ हेल्प गरे, धेरैले आएर दाइ केही गरिदिनुपर्छ भनेर आएर चाहिँ हेल्प गरे हो। जस उनीहरूले गर्दाखेरि नै गेम टाइममा सुरु भयो, बाउन्ड्री राम्रो देखियो, कन्ट्रोभर्सियल बाउन्ड्रीहरू भएन।
ठिक छ दाइ, भएन। फाइनलमा it was very important नि, एउटा 6 र 4 को कुरा पनि त्यहाँ कन्ट्रोभर्सियलै कुरा भएको थियो, बाउन्ड्री रोपले धेरै हेल्प गरे पनि हो।
त्यो थाहा छ, त्यो ठ्याक्कै त्यो बेलामा के भयो भने मैले चाहिँ त्यहाँनिर आयुष भाइहरूलाई चाहिँ बाबु बाउन्ड्रीको रोपहरू सर्यो होला एकचोटि चेक गर्न जाऊ है भनेर पठाएको थिएँ कि होइन। उनीहरू पनि त एनसिएको मेम्बर हो, भोलिन्टियर गर्दै थियो। अनि ठ्याक्क उनीहरू एक राउन्ड हानेर आउने बेलामा चाहिँ ठ्याक्कै त्यो जुन इन्सिडेन्ट भयो होइन, म चाहिँ पोइन्ट आउट चाहिँ गर्नु अलिकति मलाई मन लाग्दैन होइन, म गर्दिनँ पनि। तर उनीहरूले चाहिँ त्यही बेलामा अब त्यहाँनिर हल्का भएको थियो, तर they sort it out.
अनि ठिकै छ, त्यो रोपको इन्भल्भमेन्टको कुरा भयो नि त, रोप त्यहाँ भएर नै थाहा भयो भन्ने कुरा भयो होइन।
अनि दाइ, फाइनेन्सियली कतिको सक्सेस भयो त सिएनपिएल?
पहिला एउटा कुरा भनिहाल्छु है, Thanks to Ashish है फर the rope.
भन्नु न।
Last मुमेन्टमा हामीले रोप राख्ने प्लान गरे हो होइन, त्यो पनि अब त्यो हेर न, अब सिक्दै जाँदाखेरि अब लास्ट मुमेन्टमा रोप राख्ने भन्दाखेरि आशिषसँग रहेछ, ल्यायो, अनि हामीले त्यही अनुसारले प्लान गऱ्यौँ।
आशिष दाईको रोपले आशिष दाईको टिमलाई फाइनलमा हेल्प गर्यो नि त, सिक्स सिक्स, चौकाको छक्का।
त्यो चाहिँ अब अलि भन्न मिल्दैन होइन। अनि फाइनेन्सियल वाइज सिएनपिएललाई धेरै हेल्प गर्यो, म चाहिँ धेरै नै भन्छु। अझ स्पेसली सिएनपिएललाई भन्दा जुन हामीले ओसियानामा टिम लानुमा चाहिँ एकदमै एकदमै ठुलो हेल्प गरे हो। अलिकति यहाँनिर अलिकति अब बिचमा सिएनपिएलको बिचमा भएर टुर्नामेन्ट रोकियो पनि, अनि अब हामीले त अब स्पोन्सरहरूलाई त माग्ने, जुन अब एप्रोच गर्ने त अब एउटा टुर्नामेन्टलाई भनेर गरिन्छ नि त, जुन अब सिएनपिएललाई भनेर एप्रोच गरिसकेपछि चाहिँ फेरि अब के अरे ओसियानालाई भनेर गर्दा चाहिँ अलिक गाह्रो चाहिँ भएको थियो। तर सुमित सञ्जीवहरूले चाहिँ they are very good in money handling होइन, उनीहरूले चाहिँ कसरी कसरी चाहिँ म्यानेज गरे अनि एकदम सक्सेस भयो भन्छ।
दाइ, अब ठ्याक्कै तपाईँले ओसियानाको कुरा गर्नुभयो होइन, के भयो ओसियानामा दाइ? What happen?
Oceania होइन, म अब हामीले राम्रै टिम लिएर गएको हो, राम्रै पर्फर्मेन्स गरे हो केटाले। अब त्यही हो, गिभन डेमा पर्फर्मेन्स गर्न नसकेपछि नराम्रो देखिन्छ। अनि त्यही माथि अनि सायद क्यानबेरा अलिकति सानोले गर्दाखेरि नै होला, फेरि यो मैले आफ्नो पोइन्ट अफ भ्यूबाट भन्दैछु है, हामी चाहिँ अलिकति त्यो लेभलसम्म खेल्नको लागि हामीलाई एक्सपिरियन्स नपुगेको कि जस्तो चाहिँ फिल भएको थियो।
तपाईँ
सिचुएसनमा हुन्छ नि अब।
त एज अ टिम कोच पनि जानुभएको त होइन, टिमलाई लिड गरेर as a face of the टिमको होइन, कोच भएपछि होइन, कहाँ चुकेछ हाम्रो टिम भनेर एउटा क्वेसन सोद्धाखेरि कि, किनभने यसो अन पेपर भन्दा फेरि मलाई पेपर टाइगरको याद आयो होइन, अन पेपर त हाम्रो एकदम स्ट्रङ टिम थियो नि त, like we had cover all depth, fielding wise राम्रो थियो।
अब तिम्रो हेर्नु अरू स्टेटमा अब एकजना दुईजना भयो नेसनल प्लेयरहरू थियो या अलिकति एक्सपिरियन्स प्लेयरहरू थियो होइन। अनि हाम्रोमा पनि त्यो नभएको होइन, हाम्रोमा अब आशिष प्रशान्तहरू, प्रशान्तसँग त म त ब्याक टु नेपाल त अलमोस्ट 15 इयर्स अगाडि 20 इयर्स अगाडि हामी सँगै खेलेको रहेछौँ, पछि यहाँ आएर थाहा भयो होइन। सञ्जय भयो, सेम विथ सौरभहरू होइन, सबैजना अरू मैले को कसको नाम छुट्याएँ, सुमितले जुन हार्डवर्क गरेको छ होइन, उनीहरूले धेरै नै गरे हो। उनीहरूले पर्फर्मेन्स अब गिभन डेमा पर्फर्मेन्स गर्न नसके हो होइन, अब त्यही हो। अब अरू त नत्र फर्स्ट गेम त हामीले राम्रो जिते हो नि,
अलिकति सिरियसनेसको कमी भयो कि भन्ने कुरा पनि यसो बाहिरबाट हेर्दा देखियो नि त, किनभने लाइक योपालि चाहिँ everything was given to player के, फ्रम एउटा एकदम मैले क्रिटिकल पारामा भनिरहेको छु त होइन, फ्रम प्र्याक्टिसदेखि लिएर होइन, ट्राभलदेखि लिएर प्लेयरलाई त to be honest it was silver plated होइन। त्यो हुँदाखेरि अलिकति अकाउन्टेबिलिटी लिन नसकेको हो कि प्लेयरहरूले?
त्यो हारेपछि देखिने चिज हो होइन। अब होला अब हामीले अलिकति चाहिने भन्दा बेसी गरे होला, त्यो अब हारेपछि त्यस्तो चाहिँ फिल चाहिँ भएको हो होइन। त्यो भन्दैमा चाहिँ त्यहाँ म चाहिँ के भन्छु भने प्लेयरहरू कसैले पनि जानी जानी चाहिँ अब रन नहानिकन आउँछु म भनेर चाहिँ भन्दैन होइन। त्यही हो, अब अलिकति सिचुएसन अनुसार खेलिदिन पर्ने चाहिँ थियो मेरो मैले बुझेअनुसार होइन। अनि अब गिभन डेमा पर्फर्मेन्स गर्न नसकेपछि, पर्फर्मेन्स नभएपछि के हुन्छ, गेम लो स्कोरिङ गेम हुन्छ, लो टार्गेट दिइन्छ या धेरै टार्गेट हुन्छ, त्यो चेस गर्न सकेन। नसकेपछि के भयो, अब पर्फर्मेन्स किन गरेन भनेरतिर कोट्याउन गइन्छ नि त। त्यही भयो कि पर्फर्मेन्स गर्न नसकेपछि अब ए यिनीहरूलाई यो बढी भयो त्यो बढी भयो भनेर नै भयो होइन। तर यदि त्यही ठाउँमा गेम जितेर हामी फाइनलसम्म आएको भए हामीले त उनीहरूलाई त ट्रिट त त्यही गरे हो नि त। गेम हारे पनि त्यही ट्रिट गरिरहेको थियौँ, गेम जिते पनि त्यही ट्रिट गरिरहेको थियौँ होइन।
एक्ज्याक्टली।
त्यो भनेको चाहिँ अब गेम हारेपछि चाहिँ अलिकति नराम्रो देखाएको थियो, जुन जित्नुपर्ने गेम थियो एउटा दुइटा चाहिँ त्यो गेम चाहिँ हारेर चाहिँ हामीलाई धेरै लस भयो हुन चाहिँ। तर मलाई जहाँसम्म लाग्छ त्यो अब नराम्रो चाहिँ कसैले पनि गर्छु भनेर चाहिँ गरे होइन, just up to the mark given डेमा पर्फर्मेन्स गर्न सकेन, you didn't perform well on that day and we lost.
त्यो गर्दै गर्दा त प्रिपरेसनको कुरा पनि आउँछ, प्रब्ली लर्निङ पनि हो हामीलाई फ्युचरमा कि we need to prepare well भनेर चाहिँ लाइक अब कमिङ we know that 2 वर्षमा अब हुन्छ भनेर।
यस्तो पनि भयो। अब रिसेन्टली हेर न, अब क्यानबेरामा क्रिकेट कति बिजी भयो होइन, इभन केटाहरूलाई प्र्याक्टिसको लागि पनि अब टाइम हामीले राम्रै ठाउँमा बुक गर्दै हो होइन, सबैजना आएर प्र्याक्टिस पनि गरे। अनि होला सर्ट टाइम भयो आफ्नो ठाउँमा छ होइन, सबैले पर्फर्मेन्स चाहिँ के अरे सरी पर्फर्मेन्स अनुसार चाहिँ हामीले टिममा लिएर गएकै हो। त्यही हो, लास्टमा अब गेम हारेपछि नराम्रो अग्ली देखिन्छ क्या, त्यही हो।
त्यही हो दाइ, हार्दाखेरि चाहिँ मैले अनि तर मैले अघि आउँदाखेरि चाहिँ प्रिपरेसनको कुरा भने कि दाइ, अब 2 इयर्स टाइम छ। अघि तपाईँले भन्नुभयो नि जुन क्वालिटी भन्दा पनि जुन हाम्रो सर्ट अफ प्रिपरेसन छ नि, मेबी हाम्रो प्लेयरहरू like maybe we are not used to playing that 130 odd अथवा 124को पेस 120 कसले फाल्छ र यहाँ होइन?
पेस त त्यहाँ कसले नापेको थियो र अब अलिकति त्यही हो, अब डिसिप्लिन बलर चाहिँ थियो त्यहाँनिर, म चाहिँ भन्छु हो, एउटा अलिअलि पेस बलरहरू पनि थियो, तर मोर ओभर त्यहाँनिर डिसिप्लिन बलरहरू थियो। अनि त्यही माथि एसोसिएसन अहिले स्ट्रङ भएको यो इयरबाट हो नि त, त्यो भएपछि हामीले अब नेक्स्ट इयरको लागि चाहिँ अब यो स्ट्रङ टिमले चाहिँ जुन यो एनसिएको टिमले चाहिँ अब यसलाई कसरी अगाडि लाने भनेर चाहिँ वर्कआउटहरू गर्न थालिसकेको छ कि। त्यो भने नि जुन सिएनपिएल सकेको भोलिपल्ट हामीले सिएनपिएल 2को लागि सोच्यौँ भने जस्तै ओसियाना जुन हार्यो नि यसरी चाहिँ हुँदैन रहेछ, अब यसलाई चाहिँ we have to do something भनेर चाहिँ हामीले त्यसको भोलिपल्ट पनि त्यसलाई चाहिँ हामीले पोइन्ट आउट गरेर अगाडि बढाउन थालिसकेका छौँ कि।
ठिक छ दाइ, त्यो रियलाइजेसन is important होइन। Coming back to NCA CNPL, अब यत्रो टुर्नामेन्ट सक्सेसफुली रन भयो होइन, के छ त लाइक अब यसो एउटा सिएनपिएलकै उसमा राखेर एउटा रेकग्नाइजेसन नाइट अथवा हुन्छ नि एउटा अवार्ड नाइट जस्तो एनसिएको तर्फबाट केही गर्ने केही योजना छ त दाइ पाइपलाइनमा?
यो पालि नहुन सक्छ, तर तिमीले राम्रो क्वेसन सोध्यौ यार है, के एकचोटि टिमसँग कुरा गरेर के छ गर्न सकिन्छ कि ल यसो भनेर।
होइन, it ओभरअल राम्रो हुन्छ दाइ, सबै ओनरहरूलाई बोलाएर, ओनरको फ्यामिलीहरूलाई बोलाएर होइन, टिम प्लेयरहरूलाई बोलाएर अनि हुन्छ नि गराएर एउटा हुन्छ नि इभेन्ट जस्तो होइन, वेयर you can award होइन प्लेयरहरूलाई पनि, अथवा हुन्छ नि जस्तो एउटा फिल्म वर्षभरि चल्छ, सयौँ फिल्म चल्छन् होइन, एउटा बेस्ट मुभी बेस्ट ऊ भनेर अवार्ड नाइट जस्तो होइन, यो चाहिँ फ्रिटर्निटी एउटा ग्यादर हुने ठाउँ, we can talk होइन। जस्तो अब कसैको फ्यामिली जस्तो इक्जाम्पल अब कोही भाइ छ उसको wife she want to dance, maybe त्यहाँ हामीले गर्ने त्यो एउटा रिचुअल स्टार्ट गर्ने केही छ पाइपलाइनमा भनेर चाहिँ मैले यो सायद यो कुरा मैले पहिला पनि सुमित बादल दाईलाई सोधेको पनि थिएँ होइन। अब अहिले सकिरहँदा तपाईँहरूको के पाइपलाइनमा छ कि भनेर मात्रै सोध्न खोजेको।
छ धेरै नै। अब अहिले कति कुराहरूमा चाहिँ अब फाइनेन्सियल वेबाट पनि हामीलाई अलिकति त्यसले चाहिँ स्टेप ब्याक गरिरहेछ होइन। हाम्रो छ धेरै प्लानहरू, त्यही माथि recently cricket too much cricket भयो जस्तो लाग्छ कि। अब सिएनपिएल सकेको छैन, अझै expert cup Sunday, Saturday success cup हेर न, क्रिकेटमै टाइम बढी भइरहेछ क्या। त्यो भएपछि चाहिँ हामीले अलिकति अब यो दायाँ बायाँ अहिले अलिकति सोच्न चाहिँ भएको छैन होइन, बट कुरा चाहिँ भइरहेछ। अब कमिटीमा अब टिम मेम्बरहरूले के भन्छ त्यही अनुसार नै जाने हो।
दाइ तपाईँ अब एउटा पोजिसनमा नै हुनुहुन्छ होइन, फ्यु हार्ड क्वेसन्स को एन्सर तपाईँले गर्नु पनि पर्छ होइन, लाइक not सबैजनासँग फ्रेन्डली हुने आफ्नो ठाउँमा छ, तर you being एउटा पोजिसनमा अब तपाईँमा स्ल्याम हुन्छ क्वेसनहरू, जसरी अब सक्सेस इन्जोय गरिरहनु भएको छ नि, लाइक अब के अरे सक्सेसफुली टुर्नामेन्ट गएको भनेको त एउटा सक्सेस हो, त्यो सँगसँगै हार्ड क्वेसन्सहरू एन्सर गर्ने टाइम पनि आउँछ दाइ। अनि एक दुईवटा यसो के भन्छ म जिस्केर भने एउटा ग्रुपमा पोस्ट पनि गरेको थिएँ, त्यस्तो धेरै क्वेसन त आएको छैन, कसैले मलाई प्राइभेटली मेसेज पनि गर्नुभएको छ। अनि यो क्वेसन चाहिँ मलाई एकदम खत लाग्यो, यो प्राइभेटली आएको क्वेसन, र एज अ प्रेसिडेन्ट मैले तपाईँलाई सोध्न चाहेँ यो कुरा होइन, उहाँले मलाई नाम डिस्क्लोज गर्नुभएको छैन, so I would not want to disclose होइन। एउटा राम्रो क्वेसन चाहिँ के आधारमा लाग्यो भने हाम्रो एकजना भाइले he did commentary throughout the tournament होइन, कमेन्ट्री पनि गर्यो उसले, प्रेजेन्टेसन एभ्री गेममा गर्यो। What stopped him from doing the final presentation? That was a question someone asked me डिएममा, किन गरेन भाइले presentation? I know it's out of the blue, तर मलाई पनि झसक्क सुन्दा हो त जस्तो लाग्यो क्या। के छ त एन्सर?
यसको एन्सर अब त्यही हो, त्यहाँनिर मिस्टेक चाहिँ भयो जस्तो लाग्छ मलाई, किनभने त्यो प्रेजेन्टेसन कसले कहाँ के गर्ने भन्ने चाहिँ मलाई पनि थाहा थिएन। अनि सञ्जीव र हाम्रो राजीव भाइ मिलेर गर्ने कुरो भएको थियो, अब सायद सञ्जीव फ्लोमा गएर नै उसले पुरै गरे हुनसक्छ। हाम्रो मलाई थाहा भएअनुसार चाहिँ हाफ हाफ गर्ने कुरो भएको थियो, तर उसलाई चाहिँ त्यो फाइनलमा मिस गर्छु, उसलाई छुट्याउँछु भनेर चाहिँ अफकोर्स होइन, किन यो कुरा राजीव भाइलाई पनि थाहा छ, मैले त्यसो कहिले पनि गर्दिनँ भनेर। सायद त्यहाँनिर चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको हुनुपर्छ, किनभने प्रोग्राम अब उसले राजीवले सुरुबाटै कमेन्ट्री गरे हो होइन, अनि कमेन्ट्री गर्न र फेरि प्रोग्राम चलाउनमा फरक पनि पर्छ होइन। त्यहाँनिर अब टिमले सायद उसलाई बर्डन हुन्छ भनेर अलिकति उसलाई होइन जब बढी हुन्छ भनेर होइन हेक्टिक हुन्छ भनेर कम गराएको पनि हुनसक्छ होइन। यो बाहिरबाट हेर्दा चाहिँ नराम्रो अफकोर्स देखियो होला, तर डेफिनेटली त्यो हामीले चाहिँ त्यस्तो चाहेर चाहिँ गरेको होइन, मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ।
ए ठिक छ होइन त, किनभने बाहिरबाट हेर्दा डेफिनेटली अर्कै कस्तो एकदमै रङ मेसेज आएको हो कि जस्तो पनि फिल भयो क्या मलाई पर्सनली पनि। यो this was a good question, मैले ब्रटअप गर्नुको कारण पनि मलाई एकदम राम्रो लाग्यो कि यो क्वेसन, किनभने यत्रो दुःख गरेको टुर्नामेन्टमा यस्तो रङ मेसेज जानु राम्रो पनि देखिँदैन होइन। अनि he's put a phenomenal effort होइन, त्यहाँ बोल्न कति गाह्रो हुँदो रहेछ दाइ जिस्के जस्तो। मैले एक इनिङ फाइनलमा कमेन्ट्री उसँग गर्दाखेरि नै भाइ यार तिमीले त बोल्यो पुरै बोल्यो, पानी पनि नखाइकन बोलिरहेछ भनेर त्यो हुन्छ नि त, त्यो एफर्ट र त्यसपछिको पोस्ट म्याचमा त्यो बाहिरबाट देखिया चाहिँ थियो, त्यो क्ल्यारिफाई गरिदिनु भयो। एउटा सुमित दाईले एउटा क्वेसन सोधेको चाहिँ नेपालबाट आउँदा चाहिँ एउटा खुकुरी रम ल्याउन साँच्चीकै ब्यागमा ठाउँ भएको हो नभएको हो त रे?
होइन, यस्तो हो, खुकुरा आएको छ, मैले उसलाई भिडियो कल गरेर पनि देखाएको। अब आजभोलि अलिकति ओभरनाइट काम बेसी गर्ने भएको छ सुमितले, त्यही भएर मात्र हाम्रो टाइमिङ नमिलेको।
अन्त एउटा लास्ट क्वेसन सोध्छु होइन, यो जुन यहीँ आएको क्वेसनहरू र I am not happy with the language of this question होइन, यो जुन ल्याङ्ग्वेज युज भएको छ it's open, अलिकति ल्याङ्ग्वेज राम्रो पनि छैन र जुन सायद मलाई अगाडि ल्याउन पनि मन थिएन यो क्वेसन, यो जुन उठेको छ क्वेसन होइन, अब यसरी उठ्दाखेरि नसोद्धाखेरि I don't want to be rude, तर it is not a important question, you can choose not to answer होइन, र no one would be offended as well. जतिजना पनि तपाईँलाई हेरिरहनु भएको छ, यदि कोही मान्छेले सोध्नै चाहेको छ भने ऊ सायद रियल फेसबाट आएर सोध्न पनि सक्थ्यो होला, नो इस्युज विथ that होइन। र यो जुन एउटा फेस्टिभल जस्तो केही भयो क्यानबेरामा होइन, जसमा चाहिँ if you ask me personally, मैले तपाईँलाई पनि दाइ why are you jumping the gun भनेर एज अ ब्रदर भने पनि थिएँ होइन, र त्यसै रिलेटेडको क्वेसन हो यो होइन। यसमा I think तपाईँले पनि देख्नु भएको छ त्यो क्वेसन, मलाई फर्दर पढ्न पनि खासै मनैदेखि इन्ट्रेस्ट त छैन इन the way language जुन प्रस्तुत भएको छ, तर जस्ट दाइ अब केही भनिदिनु छ, you can choose not to answer दाइ, and I will respect your decision.
ठिकै छ,
तर मलाई चाहिँ यहाँ उठेको भएर चट्ट मैले क्वेसन पनि पढिनँ, मैले जस्ट तपाईँलाई आउटलाइन मात्र गरिदिएँ दाइ।
ठिकै छ, यसको एन्सर म दिन्छु, केही छैन यसमा, त्यस्तो गाह्रो दिनै नहुने केही पनि छैन होइन। अब मान्छेले यसलाई कसरी कन्ट्रोभर्सियल बनाउँछ भन्ने कुरो मात्र हो। अब एनसिएफकै एनसिएफ फेस्टिभलै भनौँ न, एनसिएफ जुन सन्देश भाइ एउटा एकदम क्रिकेट क्रेजी भाइ हो होइन, उसलाई मैले नेपालदेखि चिने हो। अब उसले भन्न चाहिँ भन्छ मैले क्रिकेट सिकाएको भनेर, तर उसले हामीसँग चाहिँ सिकाएको हो भन्छु म चाहिँ होइन, किनभने I don't want take that full credit, त्यहाँनिर अरू पनि थियो मेरो मसँग होइन। अनि जुन सुरुमा यस्तो सिनारियो हुन्छ भनेर सोचेको त थिएन नि त कसैले नि होइन, त्यही भए हो। अनि त्यो भन्दैमा अनि एनसिएले कहिले पनि कसैलाई पनि डिफेम यो चाहिँ गर्ने काम चाहिँ कहिले पनि गराएको पनि छैन। अनि यो कुरामा चाहिँ अनि एनसिए अनि अब जुन यो इन्सिडेन्टमा पछि गएर सिएनसिसी बियुसिसी पनि मुसियो होइन, त्यो चाहिँ अब हुन नपर्ने हो भयो। तर अहिले मिटिङहरू भएर मोस्टली अलमोस्ट सबै कुराहरू चाहिँ, सबै चाहिँ भन्दिनँ, अलमोस्ट अलिक धेरै कुराहरू चाहिँ सायद सर्ट आउट भइसक्यो जस्तो लाग्छ मलाई। अनि कति कुराहरू चाहिँ अब यो फाइनेन्सियली कुराहरू चाहिँ सर्ट आउट हुँदैछ पनि भन्ने मैले सुनेको छु, तर अब कन्फर्मेसन नआएसम्म अब यस्तो उस्तो भन्ने कुरा पनि भएन मैले। अनि त्यो कुरा चाहिँ भइरहेछ। त्यो अब यो कुरामा लुकाउनु पनि छैन, त्यो लेख्नेले के सोचेर लेख्छ, पढ्नेले के सोचेर पढ्छ त्यसमा भर पर्छ क्या। उसले राम्ररी लेख्यो होला, पढ्नेले नराम्ररी पढिदिएपछि होइन। त्यही भएर मैले त्यो पोस्ट चाहिँ मैले हेरेँ, तिमीले मलाई ट्याग गरेको भएर मलाई नोटिफिकेसन चाहिँ आएर हेरेको थिएँ। त्यसपछि त्यो पोस्ट चाहिँ मैले त्यो देखेपछि चाहिँ मैले चाहिँ कमेन्ट चाहिँ मैले पढिनँ, किनभने अब यो म कुन मुडमा थिएँ, म अब कति रसमा थिएँ आज तिमीलाई नै थाहा छ।
त्यो अब रिसको मुडमा मैले पढाएँ भए त्यसलाई मैले नराम्रो लिन सक्थेँ नि त। त्यही भएर म I try to ignore the यो कमेन्ट्सहरू के।
अनि ठिकै छ दाइ, लाइक ह्यान्डल गरेर त्यसलाई क्लियर आउट गरेको राम्रो होइन। सानो कम्युनिटी छौँ हामी, not a big issue, तर लाइक भनिदिनु भयो, क्ल्यारिफाई गरिदिनु भयो होइन, it is such a good thing, किनभने त्यो क्ल्यारिफिकेसन मेबी कतिजनालाई सुन्नु पनि थियो होला। अब कतिजनालाई चित्त बुझ्छ बुझ्दैन, part of the part and parcel होइन, त्यो सबैलाई चित्त बुझाउनु पनि सकिँदैन, तर आउट एन्ड आउट रियालिटी चाहिँ यो हो भन्ने कुरा चाहिँ थाहा भयो नि त।
यस्तो हो, अब उसले कति कुराहरू क्विक डिसिजन लियो जुन लिनुपर्ने नलिन पर्ने हो जस्तो लाग्छ, लिएको हो। अनि उसले लिएको डिसिजन हामीलाई चित्त बुझेन, त्यही हो कुरो चाहिँ। किनभने अब मैले गरेको कुरा तिमीलाई मन पर्नै पर्छ भन्ने पनि त छैन नि त। तर एज अ कमिटीमा भइसकेपछि चाहिँ मिलेर गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यहाँनिर अब के कस्तो मिसअन्डरस्ट्यान्डिङ भएको छ, we will definitely sort it out होइन। त्यहाँनिर त्यस्तो कुनै हेट्रेटहरू त्यो फैलाउनु पर्ने जरुरी नै छैन कि।
फैलाउनु जरुरी पनि छैन र त्यो निडेड पनि होइन दाइ। अघि म बारम्बार भन्छु नि त, एउटा सानो कम्युनिटी हो, त्यो फैलाउनु जरुरी पनि छैन।
यस्तो
तर ह्याभिङ सेड that, हामी सबैले एउटा रेस्पेक्टको बाउन्ड्री चाहिँ तोड्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
हो नि त, अब उसले के गर्छ कसो गर्छ त्यो हाम्रो हातको कुरो होइन। How we react त्यो त मेरो हातको कुरो हो नि त। मैले यो कुरालाई कसरी रियाक्ट गर्छु, कसरी लिन्छु भन्ने कुरा हो नि त। किनभने त्यहाँनिर अब अजय भनेर मात्र नि भएन नि त, त्यहाँनिर अजय लामा भनेर अनि पछाडिपट्टि एनसिए प्रेसिडेन्ट भनेर पनि आएको हुन्छ नि त। त्यो भएपछि चाहिँ अनि अब म्याटर गर्छ क्या हामीले कसरी रियाक्ट गर्छौँ भन्ने कुरा। And I think we did very good till now, but we definitely gonna sort it out this things. अनि हामी क्रिकेटलाई चाहिँ अझै अगाडि बढाउँछौँ।
ठिक छ दाइ, त्यही हो गर्नुपर्ने। अनि विराट कोहली रिटायर भयो नि त दाइ, के भन्नुहुन्छ?
अलिक अनएक्सपेक्टेड चाहिँ लाग्छ मलाई पनि, एकदम मनपर्छ, तर म चाहिँ कहिले पनि त्यो अलिक ओभर रियाक्ट गर्दिनँ। तर त्यो दिन मैले पनि एउटा स्टोरी चाहिँ सेयर गरेँ हो। अनएक्सपेक्टेड चाहिँ मैले चाहिँ के लाग्थ्यो, रोहित शर्मा रिटायर भएपछि चाहिँ अब विराट कोहली चाहिँ खेल्छ कि जस्तो लाग्थ्यो।
मलाई त रुने मन लाग्यो दाइ साँच्चै भने। अब म त यतिसम्म इमेजिन गरेको कि अब इङ्ल्यान्डमा इन्डिया जान्छ, अहिले त गाह्रो हुँदैन क्या दाइ होइन, अहिले त गाह्रो हुँदैन। तर जुन 20मा जब इन्डियाले फर्स्ट गेम खेल्छ, मानौँ इन्डिया 8 for 2, अब 4 नम्बरमा कोहली आउँछ भन्दा अरू कोही आउँदाखेरि क्या त्यो इमेजिनै, I think it was too early for all his fans क्या।
कोहलीको ठाउँमा अर्को ब्याटिङ आउँदा त्यसलाई कति हेट्रेड आउँछ होला है।
त्यो त अफकोर्स आइहाल्छ त होइन, बु नगरिदियोस् मान्छेले होइन। तर एउटा प्लेयरको एउटा डिसिप्लिन होइन, मैले जर्नी हेरेको उसको होइन, अब जुन डिसिप्लिन एउटा ऐनामा दाइ म 5 दिन भयो क्या पर्सनली, म अस्ति थिएँ।
यस्तो यस्तो हो नि त्यसो। अब म चाहिँ यसलाई एज अ बिग थिङ लिँदिनँ, किनभने इन्डियामा धेरैजना छन् कि यस्तो मलाई लागेको होइन। किनभने म पनि मुम्बईमा गएर प्र्याक्टिस गर्दाखेरि होइन, त्यहाँनिर म जस्तो प्लेयर त धेरै थिएँ कि, जुन पिक आवरमा हामीले गएर प्र्याक्टिस गर्थेँ होइन। अब त्यहाँको हाम्रो कोचले अब सिकाउनुहुन्थ्यो होइन, मभन्दा राम्रो राम्रो थियो कि त्यहाँनिर। तर त्यो गिभन डेमा तिमीले पर्फर्मेन्स गरेन भने तिमीले कसरी चान्स पाउँछौ?
हार्डवर्कको कुरा पनि हो नि दाइ, हार्डवर्कको कुरा पनि हो क्या। जस्तो गएर
हार्डवर्क देखिन नि पऱ्यो नि त।
देखि त्यो त लाइक हुन्छ नि, एउटा कसै मान्छेले आफ्नो तपाईँलाई अब हेर्नु दाइ, you're a foodie होइन, तपाईँलाई खाना कन्ट्रोल गर्नुभन्दा कति गाह्रो हुन्छ। ऊ अब दिल्लीमा हुर्केको मान्छे फुडी, खाना कन्ट्रोल गरेर जुन फिजिक मेन्टेन गरेको छ at the age of 36 37, त्यो एउटा कमिटमेन्ट पनि हो नि दाइ।
यस्तो पनि हो। अब हेर न, अहिले भर्खर कुरा गर्ने हो भने हामी यहाँनिर चाहिँ अब एनदर पर्फेक्ट 11 चाहिँ टिम इन्डियाको निस्किन्छ कि, जुन चाहिँ डिजर्भिङ भएर पनि टिममा नपरेको होइन।
अफकोर्स अफकोर्स।
त्यो अब एज अ फ्यान हामीलाई चाहिँ त्यो धेरै ठुलो लाग्न सक्छ, र एज अ बिसिसीको प्रोस्पेक्टमा चाहिँ होइन, there is definitely there is someone who can replace Virat Kohli भनेर नै उसलाई रिटायर लि भने होला, या विराट कोहली आफैले रिटायर लियो होला होइन।
एउटा त तपाईँ त अब जस धेरै ठुलो प्लेयरहरूसँग पनि खेलिसक्नु भएको छ नेपालको लेभलमा पनि होइन, एउटा प्लेयरमा इगोले कतिको इफेक्ट गर्दो रहेछ दाइ? एउटा हुन्छ नि जस्तो एउटा स्टार प्लेयरमा होइन, यो ममा यो छ होइन, म त यो हो नि त होइन भन्ने त्यो एउटा इगो हुन्छ नि, जति नै ठुलो भए पनि या जति नै हम्बल भए पनि त्यो इगोले कतिको इफेक्ट गर्छ दाइ?
As long as you leave that ego inside the ground and you show that to the opponent होइन, त्यो इगोले तिम्रो पर्फर्मेन्सलाई गाह्रो नहोस् होइन, तिम्रो पर्फर्मेन्स देखियोस्, त्यो इगोले चाहिँ अरू अपोनेन्टलाई चाहिँ घाटा होस्, डजन्ट म्याटर, तर त्यही इगो लिएर बाहिर आएर चाहिँ अब आज मैले 5 विकेट लिएँ अनि मैले गएर चाहिँ तिमीलाई बलिङ गर्न सिकाएर क्रिकेट नलेज भन्दै मैले दिन थालेँ भने त त्यो त भएन नि त। अनि अब कसैले हेल्प माग्दाखेरि तँलाई किन सिकाउने होइन, यो मेरो हार्ड वर्क हो भन्न थाल्यो भने त काम लागेन नि त।
काम लागेन,
तर गेममा चाहिँ इगो, एग्रेसन, स्लेजिङ के के हो त्यो चाहिँ चाहिन्छ है, चाहिन्छ
चाहिन्छ। त्यो पार्टै मन पर्थ्यो क्या त मलाई चाहिँ। स्पेसली मलाई कसैले what I take away from Virat Kohli भन्यो भने चाहिँ त्यो जुन गेमको इन्टेन्सिटी होइन, अरूको खुसीमा आफू सेलिब्रेट गर्नु धेरै कमले धेरैले गर्दैन नि त। अजय लामाले विकेट लिँदाखेरि छेउमा उफ्रिने मान्छे कतिजना होला उसको खुसीको लागि होइन। त्यो एउटा टिममा त्यो जुन उसले क्रिएट गरेको इन्भाइरोमेन्ट र भेरी फ्यु क्याप्टेन जसले चाहिँ इन्डियामा 3जना फास्ट बलरले प्लेइङ इलेभेनमा टेस्ट म्याचमा उतारेको मैले देखेको छु नि दाइ। बरु एउटा फास्ट बलर खेलेर स्पिनर ल्याउँथ्यो, उसले त इन्डियामा 3जना फास्ट बलर खेलेर इन्डियालाई टिम जिताएको छ क्या। त्यो हुँदैन, त्यो चाहिँ एउटा I take that from जुन टेस्ट म्याचमा टेस्ट म्याच हेरौँ जस्तो बनाइदियो क्या त्यो मान्छेले।
त्यो है। They should feel 60 over feel like hell in there भनेको चाहिँ गुजबमै आउँछ यार।
ल दाइ, अब यसो एक दुईवटा सोधौँ न त होइन, अलिकति तपाईँ लास्ट डिप्लोमेटिक हुनुहुन्छ दाइ होइन, एकदम बाठो पनि हुनुहुन्छ है। आशिष दाइपछि तपाईँ अर्को बाठो मान्छे हो।
डिप्लोमेटिक होइन, म अलिकति यस्तो कुराहरूमा चाहिँ किन अब कसैलाई चाहिँ अब नराम्रो भनेर उसको चित्त दुख्छ भने किन भन्नु होइन भन्ने चाहिँ लाग्छ क्या मलाई।
त्यस चित्त दुख्ने होइन नि त, एउटा यो हो भन्ने हो नि त।
मेरो लागि चाहिँ म्याटर गर्छ क्या। I wanna be good to everyone,
त्यसो मैले अघि दाइ हाम्रो कन्भर्सेसन सुरुमा पनि मैले भने कि you can't be good with everyone क्या।
at least I try नि त।
त्यो ट्राई गर्दा झन् तपाईँ चाहिँ कस्तो हुन्छ भने
होइन फेरि यस्तो हो,
दुइटै खुट्टामा ढुङ्गा हालेपछि छ नि, अनि त्यो तपाईँ त माछा मार्ने मान्छे।
ट्राई होइन यस्तो हुन्छ नि त। अब मैले कसैलाई राम्रो गर्न खोजिरहेको छु, केही गर्न खोजिरहेको छु भने अब इन रिटर्न मैले केही त खोजिनँ, तर उसको एटलिस्ट एउटा रेस्पोन्स पनि आएन भने त म त भोलि त साइड लाग्छु नि त त्यहाँबाट। त्यो हो नि त कुरो।
तर अब यो टोटली होइन एउटा फन वेमा हो, हेर्ने हाम्रो भाइहरू, साथीभाइहरू, दाईहरू कसैले पनि यसलाई चाहिँ पर्सनली नलिनु। तर तपाईँले कसैको कास्ट मिस गर्न नि पाउनुहुन्न योपालि होइन। अनि र एउटा जस्ट जनरली चुज गर्नुपर्दा होइन, तपाईँलाई अहिले विदाउट बिङ एकदम डिप्लोमेटिक नभइकन चुज गर्नु है त, रोहित शर्मा कि विराट कोहली?
मलाई विराट कोहली
विराट कोहली, ओके। तपाईँको एकदम दुईजना भाइहरू, निशान भाइ कि जनक भाइ?
यो सिएनपिएलको
No, in general.
Of course निशान। मैले जनकसँग खासै मैले त्यो मेरो पर्सनल रिलेसन पनि छैन होइन। अब सिम्पल भन्नुपर्दा जनक भाइसँग मैले ग्राउन्डमा भेट्छु, we have a very good relation. तर निशानको त मेरो निशानसँग होइन कि निशानको बुवा मम्मीसँगको रिलेसनले गर्दाखेरि चाहिँ निशानसँग राम्रो भयो नि त।
दुईवटा टिम सिएनपिएलको, काठमाडौँ किङ्स कि GM Royals?
In regards
Team in regards to team.
team हेर्ने भने काठमाडौँ किङ्स चाहिँ स्ट्रङ देखियो योपालि।
ओके. र हाम्रै तपाईँको टिमको दुईवटा ओनर मदन कि अमृत दाई?
My God, Madan, because we are neighbours.
Okay, smart choice. अर्को चोइस आदर्श दाई कि सुवर्ण दाई? आदर्श दाई कि सुवर्ण दाई?
आदर्श दाई, किनभने मैले जब मेरो भिजाहरू पनि मैले पहिला चाहिँ अर्कै थियो, उहाँबाटै गर्दा होइन, अनि त्यो गर्दाखेरि चाहिँ वहीँबाट सुवर्ण दालाई चिने।
ओके, सन्दीप ढकाल कि नितेश? सन्दीप ढकाल कि नितेश नेपाल?
सन्दीप ढकाल कि नितेश नेपाल, एउटा एउटा देऊ न एउटा कन्टेन्ट। अब त्यत्तिकै ऱ्यान्डम अब केमा चुज गर्ने?
के म त माइन्ड गर्दिनँ दाइ, एनिथिङ दाइ माइन्ड म माइन्ड गर्दिनँ, सन्दीप दाइले माइन्ड गर्नुहुन्न होला।
ह्यान्डसममा, क्रिकेटमा? होइन, माइन्ड त दुवैले गर्दैन, तर एउटा चाहियो नि त इन रिगार्ड्स केमा?
You need to choose. नाम लिएँ त मैले, यो त रिगार्ड चाहिँ होइन त, एकदम यो आधारै होइन, गफ हो त यो।
तिमीले केमा सोधिरहेको छौ? आधार चाहियो एउटा। ए नितेश नेपाल
म अगाडि भएर
मेबी। अब त्यो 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 तिमीले सोध्नै पाएन नि।
ठिकै छ दाइ, thank you. होइन, मलाई एउटा लास्ट क्वेसन चाहिँ यो यत्रो टुर्नामेन्ट भयो, कतिजना नयाँ भाइहरू, नचिनेको भाइहरू पनि देखेँ मैले होइन, दाइहरूसँग कुरा गर्नु पाएँ। तपाईँको नजरमा चाहिँ हाम्रो यो सिएनपिएलको एउटा इमर्जिङ प्लेयर चाहिँ को भएर निस्क्यो होला?
इमर्जिङ को छ त?
मलाई चाहिँ एकदम हाइली चाहिँ जनक भाइ हुन्छ जस्तो लाग्थ्यो होइन। जुन जनक भाइको रिसेन्ट पर्फर्मेन्स सिएनपिएल अगाडिको बलिङ ब्याटिङ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ जनक भाइ हुन्छ जस्तो लाग्थ्यो मलाई। तर इमर्जिङ को भयो, मलाई खासै एज पनि थाहा छैन। अब सबैजना अब कति आफ्नै उमेरकोले पनि दाइ भन्छन् मलाई।
होइन, जस्तो अब हुन्छ नि कतिजना सिनमा नभएको प्लेयरहरूले पर्फर्मेन्स जस्तो नोटेड पर्फर्मेन्स भनौँ न, जस्तो
र खै त म सर्लक्क याद गर्छु।
तपाईँ याद गर्नुहुन्छ, म तपाईँलाई एक दुईवटा भन्छु होला है त। जस्तो राजदाईबाट performance we all were expecting होइन, तर जुन हिसाबले विवेक कणेलले आएर पर्फर्मेन्स गरेर he ended up being the highest wicket taker होइन। मेबी सिएनपिएल अगाडि अब ऊ सिडनीमा खेलिरहेको थियो होला, क्यानबेरामा उसको त्यति उ थिएन होला। इभन तपाईँले अघि पोइन्ट आउट गर्नुभयो जनक एक्सपेक्टेसन हाई थियो, त्यो प्रेसर देखिएको थियो, तर त्यो he delivered when it matter the most नि त। फाइनलमा त्यो जुन क्रुसल 21 रनको ओभरले जुन मोमेन्टम सिफ्ट भयो, त्यसपछि झलक्क यसो हेर्दाखेरि टिम वाइजै जाऊँ न होइन।
विवेक भाइ is always a wicket taker है। I don't know if he is a good bowler or not, but whenever team needs he always get some wickets है त। अनि जिएमबाट सौरभलाई इमर्जिङमा राख्न मिल्छ पर्साई?
सौरभ प्रसाईलाई मिल्ला, तर I think उसबाट त्यति जति एक्सपेक्ट गरेको थियो त्यति डेलिभर पनि भयो कि भएन भन्ने कुरा। अब मैले बाहिरबाट सर्लक्क हेर्दा चाहिँ उसले चाहिँ एकदम प्रेसर लिएर खेलेको जस्तो देखेँ क्या दाइ मैले होइन।
मलाई चाहिँ प्रेसर लियो भन्दा पनि सिचुएसनले गर्दाखेरि चाहिँ लिनु पर्या हो जस्तो लाग्छ होइन। I know how he perform होइन, उसको र मेरो जहिले पनि वार नै हुन्छ कि उसले मलाई हान्यो कि मैले उसलाई आउट गरेँ भनेर। हामी अस्ति पनि यो बारेमा कुरा भएको थियो। अनि अस्ति पनि यस्तो वेल प्लान बलिङ गर्दाखेरि उसले ठ्याक्कै थाहा भयो क्या, is a very talented player भन्छु म चाहिँ।
होइन दाइ, ब्रेन क्रिकेटिङ ब्रेन त्यो भाइको चाहिँ होइन, मैले लाइक एउटा फ्युचरमा जस्तो अब जुन हामीले एसिटी रिप्रेजेन्ट गर्ने कुरा हो भने फ्युचरमा त्यो भाइ can lead के, त्यो एउटा ब्रेन के, क्रिकेटिङ ब्रेन के।
त्यो यो अब हामीले योपालि त्यही भएर भाइस क्याप्टेन मलाई बनाएको थियौँ। अनि किनभने I think he deserve that as well. अनि तर अब उसले पर्फर्मेन्स गर्न सकेन भने it's up to him.
होइन, तर like as a cricketing brain चाहिँ इज एकदमै एकदमै राम्रो क्रिकेटिङ ब्रेन जस्तो लाग्छ मलाई ऊ चाहिँ कि होइन। तर लाइक these नेम्सहरू तर तपाईँको नजरमा झट्ट हेर्दाखेरि ल यो चाहिँ हो है, यसले चाहिँ अब हिज लु यसलाई चाहिँ हेर्नुपर्छ है भन्ने कोही झट्ट नाम आए छ भने?
को छ अहिले मेरो लागि अनएक्सपेक्टेड चाहिँ? अब सक्सेसबाट कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई जनक थियो, तर जुन अनिलले जिएमको एगेन्स्टमा गर्यो त्यसले गर्दाखेरि चाहिँ is always in my mind.
मलाई पर्सनली सोध्नु भने सुमित रिमाल दाइ
I know म होइन यस्तो छ, I know Sumit Rimal when he was first in Canberra होइन, त्यही भएर सुमितलाई चाहिँ मैले अलि अर्कै तरिकाले हेर्छु होइन।
एक्सेप्सनल Exceptional bowling।
He is a good bowler होइन। सुमित चाहिँ एज अ भाइ जस्तो लाग्छ क्या, त्यही भएर सुमित रिमाललाई चाहिँ किनकिन मैले कम्पिटिटर भएर मैले कहिले पनि हेर्नै सक्दिनँ। ऊ मलाई अगेन्स्टमा बलिङ गरे पनि मलाई चाहिँ त्यस्तो फिल हुन्छ होइन।
एउटा जुन हिसाबले ऊ ग्रुम भयो टिममा होइन, जुन उसको इन्हान्स भयो त फाइनल उसले गरेको 20th over त कति राम्रो बलिङ गरेको क्या त्यो भाइले फाइनलमा 20th over मैले देखाइमा चाहिँ
उसलाई राम्रो गाइडनेस चाहिँ चाहिन्छ भन्ने चाहिँ थाहा भयो।
देखियो क्या ठ्याक्कै एउटा राम्रो गाइडेन्स भएकोमा। एनिवेज दाइ thank you, second time आइदिनु भयो होइन। र लास्ट केही भन्न चाहनुहुन्छ about CNPL, about our experience, feedback? First episode तपाईँबाट सुरु भएर आज हामी चाहिँ to all our viewers who are watching us, यो क्रिकेटिङ सिएनपिएल राजधानी डायरिजको यो सिजन चाहिँ we are ending होइन on the same person whom we started होइन। We are coming with bigger and better ideas होइन, वाच आउट। अझ नयाँ आइडियाज लिएर सागर दाइले काम गर्दै हुनुहुन्छ in the background while we are talking होइन। Is working on equipments, is working on new ideas होइन, त्यो देखिरहनु भएको छ। तपाईँले चाहिँ फर्स्ट एपिसोडदेखि अहिलेसम्म आउँदाखेरि what's your feedback, suggestion, how can we go better, के छ दाइ?
फर्स्ट कुरा मलाई धेरै लामो क्वेसन चाहिँ नसोध होइन, म बिर्सिहाल्दो रहेछु क्या।
बिर्सिनुहुन्छ?
अनि त्यसपछि thanks to everyone, all the Nepalese cricket lovers, cricket players भन्छु, किनभने मैले अब नाम लिन थालेँ भने कतिको छुट्छ होला होइन। अनि प्लेयर, ओनर सबैजनालाई thanks to specially the Sagar दाई होइन, यतिले पनि हामीलाई धेरै ठुलो हेल्प भएको छ। अनि जुन फाइनलमा आएर फोटो कथाहरूलाई उहाँहरूलाई पनि, अरविन्द भाइलाई फोटोग्राफर होइन। अनि सबैलाई चाहिँ म नि all the volunteers who help me होइन, मनदेखि गर्न चाहे पनि या मलाई नाइ भन्न नसकेर होइन गरे पनि सबैलाई thank you. Next year चाहिँ यस्तो नहुन सक्छ होइन, but with big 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 love hearts thanks to everyone. अनि आजको यो पोडकास्टमा चाहिँ मलाई सुमित पराल र सञ्जीव भाइसँग आउन मन थियो, किनभने सायद त्यो हामी तिनजना भएको भए चाहिँ सिएनपिएलको बारेमा चाहिँ अझै खुलेर अझै मोर हाम्रो हार्डवर्कहरू होइन, अनि हामीले के गरेको थियो, कसो गरेको थियो, जुन कुरा मैले कति भन्न छुट्याएँ यहाँनिर होइन, त्यो भएको भए अझ खुलेर कुरा गर्दाखेरि चाहिँ अझ राम्रो देखिन्थ्यो होला होइन। ठिकै छ, अब टाइमले मिलेन आफ्नो ठाउँमा छ, कुनै दिन फ्युचरमा फेरि भएछ भने हामी कुरा गर्छौँ। Thanks. अब म I don't know, मैले कतिलाई पनि अब thank you भन्न पनि मिस गरेँ होला होइन, कतिलाई जानी नजानी इन्टेन्सनली नन इन्टेन्सनली अब केही नराम्रो बोल्यो होला, त्यो सरी पनि भन्न चाहन्छु होइन। अनि हामीले एकदम welcome गरिरहेको छौँ all the feedbacks, comment, compliment, के के हुन्छ होइन, एनोनिमस पोस्ट होइन, unless don't go personally, if it's for good cause we always take it as a होइन गुड पोजिटिभ वे। त्यो लिएर हामीले चाहिँ सिएनपिएल 2 चाहिँ चाँडै नै गर्दैछौँ।
Okay, thank you so much Dai, and everyone watching, thank you so much for all your love. होइन, with this we are ending season of cricket and through Rajdhani Diaries we really want to thank everyone, all our sponsors for the support. र यसरी नै माया गरिदिनु प्लिज। सधैँ पहिला सुन्थेँ, आज आफै भन्छु, like, comment and subscribe please. Your love and support means a lot. र एउटा एउटा लाइकले पनि धेरै फरक पार्छ हाम्रो लागि। Thank you, thank you everybody.
Thank you.